र अर्को यो बुवाको लिगेसीको नेता कसरी गर्नुहुन्छ भन्नुभयो। अब यो बुवाको लिगेसी, बुवाको हुन त मलाई यो ठुलो चार्ज पहिला पनि थियो, 74मा पनि प्रचण्डको छोरी, प्रचण्डको छोरीको हैसियतले आयो, यो सानी यो फुच्ची केटीले के गर्ने र यहाँ छोरी पठायो भनेर मलाई धेरै नै कम आँकेको हो क्या, धेरै नै कम आँकेको हो। त्यो कम आँकेको कारणले गर्दाखेरि पनि मलाई एक खालको ए मलाई कम आँकेकै हो त, ल म कामले गरेर देखाइदिन्छु भन्ने मलाई त्यो खालको प्रतिशोध भन्ने कि के भन्छ त्यसलाई, त्यो हुटुटी त्यो जागेको त्यसले पनि होला भन्ने लाग्छ कि गर्छु नि त, म गरेर देखाउँछु। म नेताको छोरी मात्र त कहाँ हो त नि, म हिजो पनि यसरी योगदान गरेको मान्छे हुँ, देशका लागि, परिवर्तनका लागि, व्यवस्थाका लागि, जनताको अधिकारका लागि हिँडेको हो, सबै चिज आफ्नो व्यक्तिगत इच्छा त्यागेर। अहिले पनि यो अब बेकार नबुझेर म देखाइदिन्छु भन्ने पनि मलाई त्यो जाग्यो होला सायद, त्यस कारणले पनि यी चिजहरू भएका छन्। त्यसले गर्दा हिजो पनि त्यो आरोप थियो मलाई, अहिले पनि त्यो आरोप छ। नेताको छोरी भएर ऐस आराम गरेर मस्ती आरामको जिन्दगी जिएर होइन, अब नेपो बेबी भन्ने थियो नि त ट्रेन, त्यही नेपो बेबी नै बन्नुपर्ने हो कि के हो? नेपो बेबी भयो भनेर खबरदारी पनि गर्ने, नेपो बेबी नभएर जनताको सेवक भएर, एउटा सच्चा सेवक भएर, प्रतिनिधि भएर सेवा गर्दाखेरि पनि अब यो पनि हुनुहुन्न भनेर नेताको छोरी भन्दाखेरि नेताका छोराछोरीले गर्ने के हो फेरि होइन, यो कुरा पनि त छ नि त। त्यस कारणले गर्दाखेरि मैले त आफूलाई जनताको सेवकको रूपमा रुचाउँछु, एकदमै भुइँ मान्छेको नेता बन्न म रुचाउँछु होइन। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो तामझाम, यो ऐस आराम सुविधा मनोरञ्जन योतिर मलाई ध्यान पनि छैन। तपाईँले हेर्नुभयो होला महानगरपालिकामा यत्रो नौ नौ वर्षसम्म मेयर हुँदाखेरि म विदेश भ्रमण त कति आउँथेँ कति आउँथेँ, म सकेसम्म नजाने, जानै पर्ने खण्डमा मात्रै जाने होइन, कहिले कर्मचारी पठाउने, कहिले अब वडा अध्यक्षहरू पठाउने, कहिले उपप्रमुख जिल्ला पठाउने, कहिले जान पऱ्यो भने मात्रै आफू पनि जाने, यस्तो मात्रै हो, त्यतातिर पनि ध्यान गएन। त्यसकारण सेवा गर्ने, सेवा नै धर्म हो भन्ने हिसाबले लाग्यो। त्यसकारण यो लिगेसीको कुराको सन्दर्भमा अब त्यसो नेताको छोरी भएर होइन अब त्यो हुनपर्छ भन्ने पनि होइन, कामको आधारमा, कर्मको आधारमा, जनताको विश्वास, जनताले गरेको विश्वासको आधारमा अगाडि बढ्ने हो। मैले यो ठान्छु, मैले यसमा विश्वास गर्छु, त्यस कारण मैले यसमा यति नै भने। अब प्रतिनिधि सभामा गएर के के गर्ने नि भन्ने कुराहरू राख्नुभएको छ। अब मैले अघि पनि भनिसकेँ, प्रतिनिधि सभामा गएर यो ठाउँको लागि नीतिगत केही धेरै विषयहरू छन्, किनकि यो ठाउँ भनेको चितवन जिल्ला भनेको वन जङ्गल नदी नाला ताल तलाइले घेरिएको प्राकृतिक सम्पदाले भरिपूर्ण छ। यी प्राकृतिक सम्पदालाई हामीले सदुपयोग गर्न सक्नु पर्यो अनि यो हाम्रो लागि वरदान हो। यसलाई सही ढङ्गले उपयोग गर्न जानेन भने यो अभिशाप पनि हो। र यसका कारणले, यसका नीतिका कारणले गर्दाखेरि पनि हामीलाई विकास निर्माणमा पनि जनताका लागि पनि धेरै यो कतिपय अप्ठ्यारो र असहज विषय पनि बनेका छन्। विकास निर्माणमा पनि झमेलाहरू छन्। त्यसले गर्दाखेरि त्यस्ता नीतिगत कुराहरू हामीले अब सच्याउनु पर्ने, सुधार्नु पर्ने, संशोधन गर्नुपर्ने कुराहरू छन्। अब तपाईँहरूलाई अघि मारिको।